घर बनाउँदा वाल पहिला कि स्ल्याब पहिला? घर बनाउने क्रममा हामीलाई धेरैले सोध्ने प्रश्न, घर बनाउँदाखेरि वाल लगाएर ढलान गर्ने कि ढलान गरेर वाल लगाउने त? आज यो कुरा सजिलो भाषामा बुझौँ है त। एक नम्बरमा रहेको छ वाल पहिला स्ल्याब पछि। वाल लगाएर ढलान गर्दाखेरि चाहिँ वाल र बिमको बोन्डिङ राम्रो हुन्छ, त्यो बलियो हुन्छ र अलाइनमेन्ट पनि राम्रो आउँछ। तर स्ल्याब ढलान गर्दाखेरि जुन भाइब्रेटर लगाउँछौँ त्यसको भाइब्रेसनले वालमा क्र्याकहरू आउन सक्छ यदि वाल राम्रोसँग सेट भएको छैन भने, जसले गर्दा वालमा पछि विक पोइन्टहरू धेरै देखिन्छ। दोस्रो नम्बरमा रहेको छ स्ल्याब पहिला ढलान गरेर पछि वाल लाउँदा। स्ल्याब पहिला ढलान गर्दाखेरि वालमा कुनै पनि भाइब्रेसनको असर पर्दैन, जसले गर्दा स्ल्याबमा वाटरप्रुफिङ गर्न अथवा क्युरिङ गर्न चाहिँ सजिलो हुन्छ। तर तपाईँहरूले स्ल्याब ढलान गरेर वाल लगाउँदाखेरि चाहिँ स्ल्याब र वालको जोइनमा चाहिँ त्यो ग्यापिङहरू मेन्टेन राम्रोसँग गर्नुपर्ने हुन्छ, जसको लागि राम्रोसँग वाटरप्रुफिङ केमिकलहरू युज गर्नु पर्यो र त्यो ग्यापलाई फुलफिल गर्नु पर्यो, ताकि भोलि तपाईँको बिम र वालको जोइनमा अथवा स्ल्याब र वालको जोइनमा चाहिँ क्र्याकहरू नआओस्, जसले गर्दा तपाईँको स्ल्याबबाट कुनै पनि वाटर लिकेज, सिपेज जस्ता समस्याहरू चाहिँ नआओस्। अब कुन प्रोसेसले घर बनाउँदाखेरि चाहिँ राम्रो र बलियो हुन्छ त? यदि तपाईँको आरसिसी फ्रेम स्ट्रक्चर हो भने चाहिँ पहिला फ्रेम बनाएर अथवा ढलानको काम सकिएर पछि वाल लाउन राम्रो हुन्छ। यदि तपाईँको लोड बेरिङ अथवा वालले नै तपाईँको स्ल्याबको लोड लिने हो भने चाहिँ पहिला तपाईँले राम्रोसँग वाल लगाएर त्यसपछि चाहिँ स्ल्याब ढलान गर्न सकिन्छ। तर तपाईँहरूले वाल र स्ल्याबको जोइनमा चाहिँ क्र्याकहरू नआओस्, वाटर लिकेज, सिपेज जस्ता समस्या नआओस् भन्ने सोच्नुहुन्छ भने चाहिँ त्यसको जोइनमा वाटरप्रुफिङ केमिकल अथवा बोन्डिङ केमिकलहरू चाहिँ मजाले लगाएर त्यसलाई राम्रोसँग ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। घर बनाउँदा सही तरिका रोज्नुहोस् ताकि तपाईँको घर बलियो र सुरक्षित होस्। कन्स्ट्रक्सन सम्बन्धी यस्तै टिप्सहरूको बारेमा जान्ने इच्छा छ भने हामीलाई फलो गर्न सक्नुहुनेछ।